आज के को कुरा गरौँ आज?
आज
नमस्कार। यतै
कृष्ण जन्माष्टमी है, जन्माष्टमीकै बारेमा गरौँ।
हजुर, हुन्छ। आज कृष्ण जन्माष्टमीको बारेमा गरौँ।
अरू के छ त? भयो
एकछिन बस्छ के हो र? हस्, नमस्कार। आज कृष्ण जन्म अष्टमीको दिनमा चाहिँ आज जताततै म आउँदाखेरि बाटोमा
नमस्कार। हजुर हजुर
जहाँ चाहिँ कृष्णाष्टमीको भजनहरू, कीर्तनहरू होइन, झाँकीहरू, काठमाडौँको वरिपरि झाँकीहरू पनि छन्, काठमाडौँ, भक्तपुर, पाटन, देशभरि नै देशका विभिन्न पाटमा झाँकीहरू यसरी गरिरहेछन्।
हजुर हजुर हजुर।
अब यो कृष्ण जन्माष्टमीले हाम्रो समाजलाई, यो हाम्रो सामाजिक चेतना, सामाजिक परिवर्तन के सिकाउँछ यसले?
मुख्य कुरो एउटा आदर्श पुरुषको पदचिन्हमा हामी हिँडौँ भन्ने सङ्केत हो, अरू केही होइन। एउटा के हो, धर्म, विज्ञान, यी सबैले के भन्छ भने मुख्य कुरो आदर्श बन है। आदर्श बनेर त्यो पदचिन्हमा हिँड जसरी युग पुरुषहरू हिँडेका थिए होइन। कृष्ण पनि एउटा युग पुरुष थिए। कृष्णम वन्दे जगत गुरु भन्छ कि जगतको गुरु मार्गदर्शक भएको हुनाले कृष्ण परिवर्तन गर्ने एउटा सही ज्ञानको बाटो पहिल्याएर उनीहरूलाई चाहिँ मान्छेलाई एउटा नमुनाको रूपमा आफूलाई प्रस्तुत गरे संसारमा है।
हजुर हजुर, यो समाजलाई परिवर्तन गर्ने
र उनीहरूले त्यो पद चिन्हलाई फलो गर्नको लागि मात्रै हामी त्यो कृष्ण जन्माष्टमी लागेका हौँ। मान्छे कोही पनि भगवान् हुँदैन। कृष्ण पनि मरे, जन्मिए, अवतार लिए भन्छन्, त्यो होइन। अवतार भन्ने हो हुँदै हुँदैन। के हो भने मान्छे तेरो मेरोबाट जब माथि उठ्छ त्यो आफै युग पुरुष बन्छ है।
भनेपछि यो समाजमा चाहिँ स्पेसल खाले होइन, समाजलाई परिवर्तन गर्न सक्ने, समाज लोभ मोह क्रोध केही पनि नभएको, सबैलाई माया, सबैलाई स्नेह र प्रेम दिन सक्ने।
हजुर प्रेम दिन सक्ने, प्रेम नै सही बाटो। प्यार की राह दिखा दुनिया को, ना रहे नफरत की आंधी, तुम में ही कोई गौतम होगा, तुम में ही कोई होगा गांधी। मतलब प्रेमको शान्ति र प्रेमको बाटो नै सही बाटो हो। प्रेमको बाटो यो संसारलाई देखाऊ। प्रेमको बाटो नैबाट हामी चाहिँ त्यो परम आनन्दमा पुग्छौँ। परमानन्दको अनुभूति हामीले प्रेमबाटै पाउँछौँ, भाइलेन्समा पाइँदैन। हिंसाले हिंसालाई नै जन्म दिन्छ। आज महाभारतमा देखाइदिए कृष्णले, दुर्योधन हिंसा प्रेमी थियो। हिंसाको जसले तलवारको मुठमा विश्वास गर्छ उसको गर्दन पनि तलवारले नै काटिन्छ भन्ने सन्देश दिन खोजेको हो। शान्ति र प्रेमको बाटो नै सही बाटो हो। त्यसैले जो भन्छ बन्दुकको नोलमा ताकत आउँछ त्यो मासिन्छ, त्यो अहङ्कारले त्यसलाई लिएर डुब्छ। आखिर त्यसको अन्त पनि बन्दुकबाटै हुन्छ। यही सन्देश दिन खोजेका हुन् श्रीकृष्णले है।
यो समाजमा परिवर्तन गर्ने, समाजलाई रूपान्तरण गर्ने उनको एउटा पक्ष छ। अर्को जुन प्रेम छ नि कृष्णको, राधा कृष्ण, कृष्ण राधा हुन्, राधा कृष्ण हुन् भन्ने छ। गोपिनीहरूलाई कृष्णले एउटा प्रेम, एउटा मोह, एउटा माया एउटा प्रेम चाहिँ उत्तिकै समानुपातिक रूपमा बाँडेका छन्। यत्तिकै त्यो समाजलाई एउटा प्रेम होइन, यो प्रेम पनि एउटा भाव छ नि, कसरी यो समाजमा नेगेटिभ पक्षलाई रोक्ने, नरसंहार गर्ने ऊहरूको होइन, राक्षसहरूको, यो त कृष्णमा छँदैछ छँदैछ।
छँदैछ।
त्यसमा पनि अब त्यो मात्रै नभएर एउटा समाजलाई एउटा युवा वर्ग भनौँ न, यङ भर्खर टिनेजर भएका राधाहरू भर्खरकै जवान लग लग लह लह भएका, जवानी लह लह छ होइन, तिनलाई आफ्नै हिसाबले मोह प्रेम प्रदान गरेका छन्। यसले के छ, त्यसले गर्दाखेरि यो कृष्णलाई चाहिँ रुचाइएको हो।
होइन, त्यति मात्रै होइन। प्रेम भन्ने कुरो के हो भने प्रेममा न स्वार्थ हुन्छ न लोभ हुन्छ, निस्वार्थ। जसरी एउटा आमाले बच्चालाई काखमा राखेर दुध खुवाउँछ, उनको कुनै स्वार्थ हुँदैन होइन। त्यस्तै प्रेम पनि समर्पण भाव नभइकन प्रेमको जन्म हुँदैन। प्रेम आफै जन्मिन्छ, कसैले लाएर म यो फलानासँग प्रेम गर्छु भनेर प्रेम हुने पनि होइन। पिरती आफै हुँदो रहेछ, मुटु साँच्चै नै दुख्दो रहेछ भन्ने जस्तै बेला भएपछि त्यो जवानीमा प्रेम आफसे आफ आकर्षक हुन्छ।
यो सृष्टिको एउटा सृष्टिकै यो साइकल
यो नियम हो, यो साइकल हो। किन प्रेम भएन भने, स्त्री भएनन् भने पुरुष पनि अधुरो छ, पुरुष भएन भने स्त्री पनि अधुरो छ,
हेर्नु भने स्त्री यो सृष्टि कन्टिन्युटी भएन, सृष्टि नै थामिएन, रोकियो।
कन्टिन्युटी हुँदैन, हामी रोकियो। सृष्टिको क्रम रोक्न हुँदैन भनेर महाभारतमा पनि देखाइएको छ। के भने तिमी जसरी पनि सन्तान उत्पादन गर
हो,
है, यो सृष्टिको क्रमलाई नरोक, चाहे त्यो जोसुकैबाट उत्पादित गर, सूर्यबाट गरे पनि, यमबाट गरे पनि होइन, धर्मबाट गरे पनि, जसरी हुन्छ त्यसरी चाहिँ सृष्टि
जन्म र मृत्यु कन्टिन्युटी भइरहनु पर्यो, यो त साइकल घुमिरहनु पर्यो।
भइरहनु पर्यो। यो साइकल हो, घुमिरहनु।
जन्म मृत्यु छँदैछ त्यो होइन, यसलाई कन्टिन्युटी भइरहन्छ, आउँछ जाने क्रम छँदैछ। र यसमा स्थिरता, समाजमा चाहिँ यस्तो स्थिरता पनि आउनु पर्यो। त्यहाँ चाहिँ भाइलेन्स हुनु भएन, हिंसाले चाहिँ यो समाजलाई चाहिँ यो समाजको यो साइकल चक्रलाई रोक्यो, अगाडि ढुङ्गा लागे जस्तो।
भाइलेन्स हुन भएन, हिंसा हुन भएन। त्यसैले प्रेम गर्नुहुन्छ, कसैसँग सम्पर्क गर्नुहुन्छ, शारीरिक सम्बन्ध बनाउने इच्छा छ भने उसको मन नजितिकन तपाईँ हिंसामा नजानुहोस्। हो, मन जित्नुपर्छ, समर्पण भाव दुइटैमा आउनुपर्छ। प्रेम भनेको त्यो हो।
कृष्ण लीला छ नि त, कृष्णको लीला
यो लीला किन रचे त उनले? किन रचे भने प्रेमलाई चाहिँ, प्रेमको महत्त्व हिंसाभन्दा प्रेम ठुलो हो,
ठुलो, हिंसालाई बिर्साइदिन्छ प्रेमले होइन।
बिर्साइदिन्छ, एकछिनलाई भए पनि शान्ति दिन्छ। त्यही शान्तिको खोजीमा मान्छेले अझ अरबौँ खर्च गरेका छन्, विवाह साथीमा यत्रो भोज पार्टी गर्छन्, धुमधडाका गर्छन्, रङ्गी चङ्गी त उ गर्छन्, तर शान्ति जसले सही प्रेम गर्छ उसलाई चाहिँ केही खर्चै गर्नु पर्दैन, प्रेम आफै। एउटा भनाइ छ नि, तेरी मेरी सादी सिधी सादी बाजा न सहनाई, होइन?
हजुर,
त प्रेमको सगाई नै सबभन्दा ठुलो हो। सबसे ऊँची प्रेम सगाई है, सबसे ऊँची प्रेम सगाई। दुर्योधन के मेवा त्यागो साग विदुर घर खाई। विदुर त
हो, कति राम्रो हुन्छ है।
है, विदुरको घरमा साग खाए तर मेवा मिष्टान्न सबै दुर्योधनले निन्दा गर्दा पनि के सुने, ठुक्राइदिए। त्यो आडम्बरमा उनले के पायो भने यो प्रेम जहाँ छैन त्यहाँ बिक्न हुँदैन, प्रेममा बिक्नु सम्पत्तिमा नबिक्नु भन्ने विद्वानहरूको भनाइ थियो।
जुन छ नि यो
सबरी
सबरीले जुठो बयल खुवाउँदाखेरि पनि उनले कति मिठो मान्यो होइन।
बेर खुवाउँदा पनि राम मिठो मानेर खाएर। त्यसैले प्रेममा बिक्नु, सम्पत्तिमा नबिक्नु, पैसामा नबिक्नु। यही सन्देश दिएका छन् कृष्णले
अनि सबरीले प्रेम कृष्णलाई पाउनमा त्यत्रो रामलाई भन्नु विष्णु अवतार, विष्णु अवतार होइन, पाउनले त्यत्रो गर्छ नि।
रामलाई। विष्णु अवतार, उनी पनि विष्णु अवतार।
एउटा इक्जाम्पल होइन, एउटा जस्तो कृष्ण राधासँग प्रेम भने जस्तो प्रेम हरेक सोसाइटीमा, हरेक सिभिलाइजेसनमा होइन, जस्तो राम राज्यमा पनि कृष्णको लीलामा पनि प्रेमै आउँछ होइन, प्रेम आउँछ नि त आखिर होइन, प्रेमले नै स्थिर पार्छ नि।
प्रेमले स्थिर।
त्यो महाभारतमा पनि प्रेममा त्यहाँ गडबड भयो नि त, युधिष्ठिरलाई के अरे दुर्योधनलाई अन्धाको छोरो अन्धा अन्धा भनेपछि त्यहाँ एउटा
अन्धाको छोरो क्ल्यास उत्पन्न,
क्रास उत्पन्न हुन्छ होइन, चोट लाग्छ उसलाई,
इगोमा चोट लाग्यो, अनि त्यो के भयो, उसमा अहङ्कार जन्मियो।
अहङ्कार। जुन एउटा भद्र सभा थियो त्यहाँ ठुलो कार्यक्रम गरिरहेको थियो त्यहाँ होइन, मायावी कला थियो अनेक थियो, त्यसमा चाहिँ
अब यहाँ कस्तो छ भने, अब हेरौँ यो संसार र सृष्टिको नियम, यो सकारात्मक सोच र नकारात्मक सोच, यी दुईटा सोचको बिच जहिले पनि द्वन्द्व छ। अब सकारात्मक सोचको नाइटोमा प्रहार भयो भने त्यो उल्टो घुम्छ चक्र, उल्टो चक्र घुमेपछि के हुन्छ, त्यो जसरी गाडी ब्याकवर्ड गियरमा जान्छ होइन, र सकारात्मक सोचको नाइटो नकारात्मक सोचको नाइटो भाँच्यो भने सकारात्मक सोच अगाडि बढ्छ। यही त छ, द्वन्द्व त छ। यो द्वन्द्वको समाधान गर्न नै महाभारत र रामायणहरू लेखिएको छ।
भनेपछि एउटा समाजलाई चाहिँ कता लाने भन्ने होइन, यो आइडियोलोजी होइन, यो रामायणको महाभारतको कृष्ण
कता लाने, कता डोर्याउने आइडियोलोजी, चरित्र,
चरित्र, कृष्ण लीला भयो, यी सबै चाहिँ यो युग पुरुषहरूले रचेका छन् होइन, युग पुरुषहरूले रचेका छन् नि।
कृष्ण लीला, युग पुरुष,
यो समाजलाई कसरी पोजिटिभतिर लैजाउँ होइन, भाइलेन्सतिर नलैजाउँ होइन, द्वन्द्व टिक्दैन,
पोजिटिभ नलेज, द्वन्द्व समस्याको समाधान होइन, शान्ति र प्रेम।
समाधान होइन। आज एउटाले गर्छ, फेरि अर्कोले, फेरि अर्कोले जित्छ, फेरि अर्कोले हार्छ, फेरि अर्कोले जित्छ,
त्यो बदलाको भावना जन्मिन्छ, त्यो नेभर एन्डिङ, पुस्तौँ पुस्तासम्म त्यो दुश्मनी भइरहन्छ।
गइरहन्छ भइरहन्छ,
जसरी आज भारत र पाकिस्तान छुट्टिए, 75 वर्ष 77 वर्ष भइसक्दा पनि यी दुईटा घात अन्तर्घात गरिरहेछन् एक दोस्रोप्रति।
छुट्टी हजुर। इजरायल प्यालेस्टाइनहरूको त्यस्तै छ होइन, जन्मे
इजरायल प्यालेस्टाइन जस्तै जन्म त जन्मियो इजरायल, तर के भयो, द्वन्द्व लिँदै जन्मियो, मुखमा रगत लाएर जन्मियो
हो।
होइन।
जस्तो युरोपियन भनौँ न, अमेरिकन र पूर्वी पश्चिमा र पूर्वी होइन, रसियनहरू र यिनीहरू पनि शीतयुद्ध भयो, लडाइँ ठुल्ठुला लडाइँ भयो, ऊ भयो।
लडाइँ
अब फेरि त्यो तुस छ नि भित्र हुने तुस, त्यो नमेटिएसम्म आज पनि चलिरहेछ।
त्यस कारणले आध्यात्मिक दर्शन जुन छ हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र भन्छौँ नि हामी, यो हिन्दुत्व भनेको कहाँबाट उत्पत्ति भयो?
हजुर,
सिन्धु घाटीबाट उत्पत्ति भयो। पहिला आर्यहरू सभ्य भए, अनि आर्यहरूले के गरे, सभ्यताको विकास सुरु भयो र उनीहरूले चाहिँ धर्मको प्रचार गरे र संसारभरि नै हिन्दू राष्ट्र, सनातन वैदिक हिन्दू राष्ट्र थियो पहिला।
हजुर,
यो प्रमाणहरू धेरै ठाउँमा भेटिन्छन्, मन्दिरहरू उत्खनन हुन्छन्, मूर्तिहरू उत्खनन हुन्छन्। यसबाट यो देखिन्छ कि पहिलो सभ्यता भन्नु नै आर्य सभ्यता रहेछ।
सनातन हिन्दू भनेको खास ढोङ मात्रै होइन, होइन, समाजलाई डोर्याएर लाने
ढोङ होइन, यसले समाजलाई बाटो देखाउने फिलोसफी दर्शनले दुनियाँलाई नचाउँछ।
भनेपछि शान्त होस् समाज, परिवर्तन होस्, शान्तमा राम्रो राम्रो काम गर्दै जाउँ, द्वन्द्व नजाउँ, एकअर्कालाई क्षमादान गरौँ होइन, एकअर्कालाई रूपमा मानौँ।
एक दोस्रोलाई गुरुको रूपमा मानौँ। तपाईँमा लाख अवगुण होला, केही न केही गुण त अवश्य छ।
छ,
कोही पनि व्यक्ति अवगुणै अवगुण भएको र गुणै गुण भएको हुँदैन।
हुँदै हुँदैन,
गुण अवगुण दुइटै हुन्छ मान्छेमा।
ब्यालेन्स हुन्छ, पोजिटिभ नेगेटिभ शक्ति जहाँ पनि हुन्छ।
नेगेटिभ, अब तपाईँको नकारात्मक सोच हाबी छ कि सकारात्मक सोच हाबी छ? तपाईँको त्यो नकारात्मक सोचलाई नाइटो प्रहार गरिदिएपछि, नाइटोमा हानिदिएपछि के हुन्छ? त्यो दुईवटा फोर्सले अगाडि सकारात्मक सोच अगाडि बढ्छ, रकेट उडे जस्तो, जसरी पछाडि तल फाल्छ धुवाँ, माथि फोर्स उठ्छ। त्यस्तै नकारात्मक सोच र सकारात्मक सोच यो दुईवटा कहिल्यै मर्दैनन्। द्वन्द्व पनि छ, सङ्घर्ष पनि छ, प्रेम पनि छ। यो दुईवटा सोच, दुईवटा शक्ति, नकारात्मक सोच र सकारात्मक सोच कहिल्यै मर्दा पनि मर्दैनन्, हार्दा पनि हार्दैनन्, लड्न पनि छोड्दैनन्, थाक्दा पनि थाक्दैनन्, झुक्दा पनि झुक्दैनन्। यी दुइटै फेरि यी दुइटैमा अटुट प्रेम पनि छ र द्वन्द्व पनि छ, सङ्घर्ष पनि छ। यो दुइटैलाई सही सन्तुलन गरेर गर्न सक्नु नै आज त्यो युग पुरुषहरूको, युग द्रष्टाहरूको हो। त्यसैले गुरु कृष्णम वन्दे जगत गुरु। गु भनेको अन्धकार, रु भनेको उज्यालो। अँध्यारोबाट उज्यालोमा लग्ने काम जसले गर्छ त्यो गुरु हो। गुरु त्यसैलाई भनिन्छ।
जस्तो अब अहिले परिवार, घर घर परिवार, समाज समाजमा एउटा संस्कारले कस्तो भूमिका खेल्छ? संस्कार जस्तो एउटा संस्कार लिएर आएका एउटा जेनेरेसन छ, त्यो जेनेरेसन उसले लोभ, करप्सन, पैसालाई मान्यता दिँदैन, प्राथमिकता दिँदैन त्यो एउटा त्यो जेनेरेसनले, किनभने उसले त्यो सानै बेलामा त्यो संस्कार, त्यो स्कुलिङ, थट अफ स्कुलिङबाट आएको छ नि त।
दिँदैन।
थट अफ स्कुलिङ त्यो घर चाहे घरमै होला, काका बाउ हजुरबुवाले हजुरआमाले दिएको होला होइन, दिनुभएको होला, उसले एउटा त्यसरी आएको छ, त्यो रूपमा आएको संस्कार त्यसरी मोटिभेसन गर्छ, त्यसरी चल्छ। तब अहिले संस्कार बिग्रि नै गयो, पैसा पैसा पैसा, पावर, शक्ति, जसरी पनि धर्म मानवता सबैलाई बिर्सेर पैसा मात्रै भनिरहेछ नि।
पैसा मात्रै भनिरहेको।
यस्तो संस्कार पाएका जेनेरेसनले के आउनु, के गर्छ त, के अगाडि के गर्छ?
अब हेर्नु, ल हेर, ल हेर, मुख्य कुरो के छ भने आमाको गर्भमा जब गर्भधारण गर्छ बच्चा, त्यो बेलाको मेन्टालिटी आमाको कस्तो छ है?
हो हजुर,
आमा सकारात्मक सोचकी छन् कि नकारात्मक सोचकी छन्, त्यो बच्चामा प्रष्ट झल्किन्छ।
हो हो,
बच्चा जन्मिएपछि त्यसमा प्रष्टसँग आउँछ है। जसरी अभिमन्यु, प्रहलाद यिनीहरू गर्भबाटै,
अष्टवक्र, अष्टावक्र गर्भ
अष्टावक्र गर्भबाटै, आमाको गर्भबाटै यिनीहरूलाई ज्ञान प्राप्त। त्यसैले आमाको सोच जस्तो छ बच्चा त्यही आदर्शमा हिँड्न खोज्छ।
हो।
कुरो बुझ्दैन?
जन्म उसको जब जन्म, यो भनौँ न, अब उसको जब सृष्टि हुन्छ होइन भन्दाखेरि डिएनएबाट चाहिँ अन्डामा चाहिँ अब जस्तै गर्भाधारण हुँदाखेरि जब उसको प्राण आयो त्यहाँदेखि नै संस्कार त्यहीँबाटै आउँछ।
त्यसले त्यहीँबाटै आउँछ,
भनेपछि पछि चेन्ज गरेर ऊ गरेर हुने बेग्लै हो, तर आउँदाखेरि
बेग्लै हो। किन चेन्ज कसरी हुन्छ भन्दाखेरि सब इगोमा जुन कुरो बारम्बार दोहोरिन्छ त्यो कुरो मेटेरियलाइज भइदिन्छ।
इड इगो सुपर इगो छ नि युरोपियनहरूको, id ego super ego.
साकार हो, Super ego. यो के हुन्छ, इगोमा जुन कुरो भित्र सुपर इगोमा, सुपर इगो भनेको लडाइँको मैदान, इड भनेको त्यो जङ्गली अवस्था, इगो भनेको भित्र, र सुपर इगो भनेको उच्च मानवीय गुण, त्यसलाई सन्तुलित बनाइदिने, बुझ्नु नि?
हो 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 इगो मानवीयता न्युट्रलाइज गर्थ्यो सबै बनाइदियो। आफूसँग भएको ज्याकेट देऊ, तर कस्तो भने दुईवटा छ भने देऊ, अरूलाई दिँदाखेरि आफैले जाडो भएर के दिनु,
अवचेतन के दिने, आफूसँग बढी भएको देऊ, केही छैन फरक
देऊ सही सही।
है,
ईद पनि भएन, इगो पनि काम लाग्यो, त्यसलाई न्युट्रलाइज गर्ने चाहिँ बिचको चाहिँ सुपर इगो
काम सुपर इगो
छ, ठिक छ भने देऊ, ठिक छैन भने नदेऊ। अरूलाई जाडो तातो गराएर आफू जाडो ठिक ठिक काम भएन,
भएन। लक्ष्मीप्रसाद देवकोटा जस्तो दानी बनेर पनि हुँदैन।
हुँदैन।
अति दर्पे हतालङ्का, अति माने च कौरवा, अति दाने बलिर्बद्ध, अति सर्वत्र वर्जयेत। अति कुनै पनि चिज नगर्नु, दान पनि अति नगर्नु। किन? तपाईँको दुश्मन धेरै खडा हुन्छ। ए यसले त नाम कमायो, बलिको पनि पाताल धस्नु पर्यो उनले, बाबन अवतार लिएर विष्णु भगवान आफै आएको है।
अब अहिलेको शिक्षा नीति छ नि, जस्तो एसईई पास गर्यो, +2 11-12 पास भए, त्यहाँबाट बच्चाहरू यहाँ जानै बस्नै मान्दैन,
हजुर, बस्ने
गार्जियनहरूले थाम्न गाह्रो छ, विदेश जानलाई आतुर गर्छन् होइन। अब संस्कार अर्कै पाएको छ अहिले, बाबुआमाले भने पनि टेर्दैनन् होइन। मिडिया आयो, अन्तर्राष्ट्रिय अर्कै चलखेल, अन्तर्राष्ट्रिय मूल्यमान्यता अर्कै भयो होइन। नयाँ तल्लो घर माथिल्लो घर सब विदेश गएका छन्, म पनि जान्छु भन्छ।
भन्छ।
अब हुन पनि हो, उसले हेर्दाखेरि त्यसलाई स्वीकार्न पनि पर्छ। तर यहाँ गार्जेनहरूले, हाम्रा गार्जेनहरूले होइन, यो जो चेतना, एउटा चेतना भएका छन् नि, आफ्नो राष्ट्र प्रेम भएका, राष्ट्रलाई विकास गरौँ, एउटा युवा शक्तिहरू यहीँ राखेर यहीँ चाहिँ उद्योग धन्दा विस्तार गरौँ भन्ने छन् नि यी तब्काका यी नागरिकहरू होइन, नागरिकहरू होइन, यिनले यो गार्जेनको रूपमा चाहिँ यिनीहरूले यो के बडा चिन्ता छ नि।
यो ठुलो
कस्तो भन्दाखेरि घरमा बुढा बुढी मात्रै छ। अब श्राद्ध गर्दा यहाँबाट इन्टरनेटबाट है, इन्टरनेटबाट चाहिँ भिडियो
भिडियो उसबाट अमेरिकामा श्राद्ध
श्राद्ध हुन्छ। अब यहाँ चाहिँ फिजिकल्ली भेटघाट हुँदैन, छोरा आमाको छोराको हुँदैन, र घरमा एक हिसाबले चाहिँ यो आइसोलेट स्ट्यान्डर्ड होइन, थुनिएका भनौँ न, एउटा स्ट्यान्डर्ड के भन्दा फिजिकली छोराछोरी कोही पनि नभएपछि एक्लो जीवनमा, उमेर गइसक्यो, केही छैन, पैसा टन्न छ, छोराछोरीसँग पैसा छ, यहाँ छ जग्गा जमिन घर छ।
हुँदैन। पैसा होइन, पैसा त छ, तर म तल यहाँबाट उठेर पसलसम्म जान सक्ने क्षमता छैन ममा।
अब यो हो जानु पनि क्षमता पनि छैन, छैन,
त्यो पैसाले के गर्ने?
के गर्नु? अब यस्तो खालको भुइँमा आएको छ, यस्तो खालको यो चाहिँ हाम्रो सामाजिक चाहिँ संस्कार यसरी परिवर्तन भएर गएको छ होइन। हामी पहिला प्रजातन्त्र, गणतन्त्र, यो अर्को
होइन होइन, अर्थशास्त्रले के भन्छ भने अन्तर्राष्ट्रिय श्रम विभाजन,
ल्यायौँ हो
जति काम गर्ने हातमा वृद्धि हुन्छ त्यति नै उन्नति र समृद्धि पनि हुन्छ। आज जनसङ्ख्या वृद्धि भयो भनेर पश्चिमाहरू के भन्छन्, यो भारत किन पछि पर्यो भन्दाखेरि जनसङ्ख्या वृद्धिले गर्दा, चिन किन पछि पर्यो भन्दा जनसङ्ख्या वृद्धिले गर्दा।
हो के वृद्धिले गर्दा
होइन, यो गलत हो। काम गर्ने हात जति वृद्धि हुन्छ त्यति उन्नति र समृद्धि पनि हुन्छ।
त्यति नै हो, त्यो हुन्छ हुन्छ